नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहेको कारक ग्रह, जुन कारक ग्रहको तपाईँ हाम्रो जीवनमा चमत्कारिक परिवर्तनहरू पाउन सक्ने, प्रत्यक्ष तरिकाले जीवनको लागि महत्त्वपूर्ण प्रकारको एउटा हिस्सेदारको एउटा कारक ग्रह हो देवगुरु बृहस्पति। बृहस्पति ग्रह यति बेला पुनर्वसु नक्षत्रमा खुद बृहस्पतिको आफ्नै नक्षत्रमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि वैदेशिक सम्बन्धीका यात्राहरू कस्तो रहनेवाला छ, धन सम्पत्ति, भाग्योदय, व्यापार व्यवसाय, प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, हैन, शिक्षा क्षेत्र, सन्तान सुख के कस्तो खालको योगहरू रहनेवाला छन्, यो विषयवस्तुमा म आजको भिडियोमा यहाँ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि विशेष गरेर चर्चा गर्न चाहन्छु। त्यसैले आजको भिडियो यहाँहरूको लागि निकै रोचक रहनेवाला छ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला। यहाँको लागि सँगै र यो भिडियोलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने पनि नभुल्नुहोला। र म यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालका योगहरू बनेको होला छन् त? अब यहाँको लागि कहिलेसम्म? अब आउने 2083 सालको असार महिनाको 4 गतेसम्म, अर्थात् जम्मा जम्मी 10 महिना तपाईँको लागि के कस्ता खालका योगहरू रहनेवाला छन्, आजको भिडियो यो बारेमा खास रहनेवाला छ। यहाँको लागि अगाडि बढ्न चाहन्छु। देवगुरु बृहस्पति जहाँ बस्छ नि त्यो बसेको ठाउँबाट दृष्टि देख्ने भाव एकदम धेरै शक्तिशाली हुने गर्दछ। शुभ ग्रहको फल जहिले पनि सकारात्मक हुने गर्दछ भने सकारात्मक विषयवस्तुमै चर्चा गर्ने हो भने पाप ग्रहको फल जहिले पनि यहाँको लागि केही सन्देशमूलक, केही सचेतपूर्वक र केही मार्गनिर्देशको तरिकाले अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तुको जानकारी गराउने पाप ग्रहको हो भने शुभ ग्रहले जहिले पनि सकारात्मक प्रकारको परिवर्तनको सङ्केत जुन एउटा सङ्केत गर्छ, सकारात्मक प्रकारको जुन एउटा सूचकको प्रतिनिधित्व हो। तपाईँको राशिबाट आठौँ स्थानमा देवगुरु बृहस्पति विराजमान छन्। देवगुरु त्यो पनि आफ्नै नक्षत्रमा विराजमान छन्। बृहस्पतिको नक्षत्र भनेको पुनर्वसु नक्षत्र हो। पुनर्वसु नक्षत्रको पनि चौथो चरणको पाउमा चाहिँ खुद बृहस्पति ग्रह एकदम धेरै बलवान उच्च रहने गर्दछन्। त्यो अन्तर्गतमा तपाईँ वृश्चिक राशिको लागि यहाँको लागि अबको 10 महिनाको जुन दुईटा टाइमिङ पिरियड हैन, जुन टाइमिङ पिरियडमा बृहस्पति ग्रह उच्च राशिमा त्यो पनि हंस नामक राजयोगहरू बन्दै गर्दाखेरि तपाईँले जीवनमा चाहिँ यो टाइमिङमा तपाईँले चमत्कारी परिवर्तन पाउनुहुनेछ। यो टाइमिङमा तपाईँले दिन दुना रात चौगुना तरिकाले जस्तो प्रकारको एउटा परिवर्तन तपाईँको जीवनमा अवश्य पनि प्राप्त गर्दै गर्नुहुनेछ। के कार्य गर्ने, के कार्य नगर्ने, कसरी अगाडि बढ्ने, यो कुराको विशेष प्रकारको जानकारी गराउन चाहन्छु। ज्योतिषीय हिसाबमा आठौँ स्थान भनेको यो आठौँ स्थान हो है। यहाँको लागि यो आठौँ स्थान भनेको चाहिँ के हो? खर्चको हाउस हो, नोक्सानीको हाउस हो, हैन, गुमाउनु पर्ने जो हरेक कुराको विषयवस्तु हो। यहाँको लागि यो स्थानलाई एउटा हिसाबमा हेरौँ भन्दाखेरि मृत्युको हाउस पनि हो। जुन स्थानमा देवगुरु बृहस्पति रहँदैछन् र अष्टम स्थान भन्ने बित्तिकै यहाँलाई गुप्त रहस्यमासँग जोडिएको स्थान पनि यही अष्टम स्थान हो र अष्टम स्थानमा रहस्यमयका कुराहरू तपाईँले खोज गर्ने हो। तपाईँले यो जुनीमा मात्रै होइन, अर्को जुनीमा गइसकेपछि कस्तो खालका कुराहरूलाई तपाईँले प्राथमिकता दिने हो त्यो कुरा हेर्ने हो। अष्टम स्थानमा शुभ ग्रह छ भनेपछि तपाईँले शुभै प्रकारको कर्महरूको विषयवस्तुलाई गएर अगाडि बढाउनु पर्ने हुन्छ। त्यो ढङ्गबाट तपाईँ अगाडि जानुभयो भने सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो खालको योगहरू केवल तपाईँ वृश्चिक राशिले पाउँदै गर्नुहुनेछ। अष्टम स्थान रिसर्चको हाउस हो, जहाँ अष्टम स्थानमा बृहस्पति ग्रह बसिँदैछन्। अष्टम स्थानमा बृहस्पति ग्रह बस्दै गर्दाखेरि तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँ रिसर्चको फिल्डतिर रहनुहुन्छ भने सबभन्दा बढी बेस्ट छ। चाहे तपाईँ जुनसुकै प्रकारको फिल्डमा रहनुहुन्छ नि, रिसर्च फिल्ड, अध्ययनको फिल्ड, त्यहाँ केही थप तथ्यगत तरिकाले नयाँ प्रकारको खोजी गर्न सक्ने एउटा क्षमतातिर जानु सबैभन्दा राम्रो छ। तपाईँ यदि मेडिकल सेक्टरतिर रहनुहुन्छ भने तपाईँलाई यसले राम्रो खालको परिवर्तनहरू तपाईँलाई अवश्य पनि दिनेवाला छ। यसले तपाईँलाई गएर हस्पिटलाइजसँग सम्बन्धित प्रकारका कुनै पनि प्रकारका विषयवस्तुमा राम्रो रहनेवाला छ।
सर्जनहरू सम्बन्धीको कुनै पनि फिल्डहरू तपाईँलाई राम्रो रहनेवाला छ। र यो अष्टम स्थानले तपाईँलाई अकस्मात तरिकाले कतिपय विषयवस्तुमा तपाईँको लागि गएर धन आगमनका सङ्केतहरू गर्छन् भने कतिपय विषयवस्तुमा तपाईँ यसले गुमाउन सक्ने खालका सङ्केतहरू पनि गर्छन्। तपाईँ यो अष्टम स्थानमा बृहस्पति ग्रह रहँदै गर्दाखेरि आफूलाई खार्ने, आफ्नो ज्ञानको क्षेत्र, ज्ञानको एउटा ढोकालाई अझ फराकिलो बनाएर अगाडि जानको लागि विशेष राम्रो रहने गर्दछ। यो स्थानमा अष्टम स्थानमा गएर देवगुरु बृहस्पति गोचर गर्दै गर्दाखेरि कुनै पनि प्रकारका शुभ कार्यहरू गर्नुको लागि भने वर्जित गरिएको छ। जस्तो यहाँको लागि गएर व्रतबन्ध गर्नको लागि तपाईँको लागि यो समय राम्रो रहँदैन। कुन कुन समयमा राम्रो रहन्छन् त भन्दा यहाँको लागि मैले बताउन चाहेको चाहिँ 2083 सालको असार महिनाको 4 गतेभित्र यहाँको लागि कुन समयमा सबैभन्दा बढी राम्रो रहेको छ त है। यहाँको लागि त्यो अन्तर्गतमा हेर्नुपर्दा यहाँको लागि 2083 सालको जेठ महिनाको 19 गतेभित्र चाहिँ बृहस्पति ग्रह मिथुन राशिमै रहनेछ। तर त्यसपछिको 19 गतेबाट 4 गतेभित्रमा चाहिँ पुनर्वसु नक्षत्रमा चौथो चरणको पापमा उच्चमा जाँदैछन्। त्यसपछि मात्रै तपाईँको लागि कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न मिल्छ। यो अवधिमा जम्मा दुईटा टाइमिङ छ। यस्तो खालको टाइमिङमा तपाईँको विवाह पनि गर्न मिल्छ, त्यसमा साइड छ भने यो टाइममा व्रतबन्ध पनि गर्न मिल्छ, साइड छ भने है। यो कुरालाई सबैभन्दा महत्त्वपूर्ण छ। जुन टाइमिङमा तपाईँको जीवन बदलिन सक्ने खालको योग छ। जग्गा किन्न चाहनुहुन्छ पुरा हुन्छ, घर बनाउन चाहनुहुन्छ त्यो लेभलमा हुन्छ, पुरा हुनुहुन्छ। जागिर पाउनु भएको छैन, जागिर पाउनु हुनेछ। देश विदेशका यात्राहरू सबै कुराहरू रोकिएको छ, त्यो पनि पुरा हुन्छ। यो कुरा पनि जानकारी गराउन चाहन्छु। कहिले हो त भन्दाखेरि व्रतबन्ध, विवाह, कुनै पनि प्रकारका शुभ कार्यहरू जुर्ने समय भनेको यहाँको लागि 2082 सालको कार्तिक महिनाको 2 गतेबाट 82कै मङ्सिर महिनाको 20 गतेसम्मको यो अवधिमा यहाँको लागि कुनै न कुनै प्रकारका शुभ कार्यहरू तपाईँलाई अवश्य पनि जुर्ने नै छ। तर तपाईँको लागि राशिको नियमबाट अर्थात् चन्द्र कुण्डली र राशि कुण्डली राशि अन्तर्गतबाट हेर्नुपर्दाखेरि यहाँको लागि तपाईँको राशिबाट 12औं स्थानमा सूर्य ग्रह गोचर गर्दैछन्, जुन स्थानमा सूर्य ग्रह परम नीच रहने भएको हुनाले कार्तिक महिनामा यहाँले कुनै नै प्रकारका शुभ कार्यहरू नगर्नुहोस्, त्यो तपाईँलाई सबैभन्दा उत्कृष्ट योगहरू रहनेवाला छ। विगतको टाइमिङमा असार महिनामा तपाईँले कतिपय कुराहरू झै झमेला पीडाका योगहरू तपाईँले समन गर्नुभयो भने कार्तिक महिनामा खर्चका कुराहरू, कुनै पनि काम कार्यहरूको कुराहरूलाई तपाईँले गएर अभोइड गर्नुहोस्, त्यो यहाँको लागि राम्रो रहने कुरा छ तपाईँको लागि। र त्यसैले गर्दाखेरि यहाँको लागि यो समयमा तपाईँलाई कुनै प्रकारका शुभ कार्यहरू जुर्ने कार्तिकको 2 गतेबाट मङ्सिरको 20 गतेभित्रमा यहाँलाई मङ्सिर महिनाका त्यो 20वटा दिनमा कुनै पनि प्रकारका काम कार्य गर्नुहुन्छ भने धेरै राम्रो छ। तर यहाँको लागि 7 जुन कार्तिक महिनामा चाहिँ तपाईँले शुभ कार्यहरू भनेको व्रतबन्धहरू, विवाहहरू, कतिपय कुराहरू चाहिँ नगर्नु, तर पनि सरसापटहरूमा कोही कसैलाई गएर विश्वास नगर्नु। त्यो नगरिकन अगाडि बढ्दाखेरि विशेष खालको योगहरू यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। देवगुरु बृहस्पतिको बसेको ठाउँबाट भन्दा दृष्टि जहाँ जहाँ देख्छ नि त्यो ठाउँमा एकदम धेरै सकारात्मक प्रकारको परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। यसको एउटा पञ्चम तहको दृष्टि 12औं स्थानमा छ। तपाईँ जुन आफूले गरेको रिसर्चको फिल्ड, आफूले गरेको ज्ञानको क्षेत्र, त्यसलाई फराकिलो ढङ्गबाट बनाएर जानुहुनेछ, त्यो मानेमा तपाईँ सफलता पाउनुहुनेछ। तर यहाँको लागि 12औं स्थानबाट नोक्सानीका कुराहरू हेर्ने हुन्। कतिपय कुराहरू ठुलो प्रकारको झैझमेला र नोक्सानीमा तपाईँ यदि पर्दा पर्दै पनि तपाईँलाई त्यो ठाउँबाट अगाडि बढ्नको लागि, त्यो एउटा उम्केर हिँड्नको लागि, सही ट्र्याकमा फेरि तपाईँ अगाडि बढ्नको लागि महत्त्वपूर्ण प्रकारका समय परिस्थितिहरू यहाँको जीवनमा तपाईँले पाउँदै गर्नुहुनेछ। र 12औं स्थानबाट हेर्नु त वैदेशिक सम्बन्धीको सफलताहरू पनि तपाईँलाई पुरा हुनेवाला हो। 12औं स्थानबाट कुनै प्रकारका झैझमेला छन् त्यो पनि तपाईँलाई यहाँले सहज ढङ्गबाट अगाडि बढ्नेवाला हो। र यहाँको लागि 12औं स्थानबाट हेर्दा त तपाईँ स्वास्थ्य सम्बन्धीमा विविध प्रकारका समस्याहरू आइरहेका छन् भने त्यो समस्याहरूबाट पनि तपाईँ अगाडि बढ्ने यो खालको समय परिस्थिति तपाईँ वृश्चिक राशिको लागि बनिरहेको हो। र यहाँको लागि 12औं स्थानबाट तपाईँको लागि हेर्नुपर्दा के कुरामा महत्त्वपूर्ण प्रकार यो रहन्छ त भन्दा 12औं स्थानले यहाँको लागि दिनुपर्ने एउटा सङ्केत भनेको चाहिँ तपाईँको लागि यसले चाहिँ जुन इन्टेन्सनल पावर हुन्छ नि यहाँको लागि, त्यो भित्री प्रकारका क्षमताहरूमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण सफलता दिन सक्ने समय यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि 12औं स्थानबाट तपाईँको लागि तपाईँले जुन आराम गर्ने शयन कक्ष यी कुराहरू हुन्छन्, यी कुरालाई पनि प्रतिनिधित्व गर्ने भयो। 12औं स्थान यहाँको लागि जुन सपनाको हाउस पनि हो, निन्द्राको हाउस, निन्द्रामा तपाईँले देख्न पर्ने तपाईँको निन्द्राबाट परम आनन्दको अनुभूतिहरू पाउन सक्ने स्थान पनि हो। त्यो स्थानमा शुभ ग्रहको दृष्टि रहँदाखेरि केही सकारात्मक परिवर्तन तपाईँले अवश्य पनि त्यो कुरामा पाउनुहुनेछ नि। तर यो स्थानमा बसिरहेको ग्रहको दृष्टि सातौँ चरणको दृष्टि दोस्रो हाउसमा परिदिँदैछ, दोस्रो स्थानमा। र दोस्रो स्थानमा देवगुरु बृहस्पतिको दृष्टि रहनुले के कुरामा सङ्केत गर्छ त भन्दा आफ्नो आफ्नो घरको कारग्रह आठौँ स्थानमा जानु, त्यो पनि पुनर्वसु नक्षत्रमा गोचर गर्नु, त्यो नक्षत्र देवगुरु बृहस्पतिको आफ्नै हुनु, यो स्थानबाट देखिरहेको दृष्टि पूर्ण चरणको दृष्टि दोस्रो स्थानमा रहनुले यहाँको लागि धन सम्पत्तिको कृपाहरू तपाईँलाई अवश्य पनि रहनेवाला छ। फसेको धन सम्पत्ति छ भने यहाँको लागि परिस्थितिहरूले तपाईँलाई सहजीकरण बनाउँदै लानेवाला छ। दोस्रो स्थानबाट कुनै कुनै प्रकारका तपाईँ विवादमा, कुनै प्रकारका झै झमेलामा तपाईँ यदि परिरहनु भएको छ भने त्यो मानेमा पनि तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिको योगहरू तपाईँलाई निर्माण गर्नेवाला छ। आफूलाई होइन अरूलाई पनि त्यो एउटा आड भरोसाको एउटा केन्द्र तपाईँ बन्दै गर्नुहुनेछ। बोलीमा एउटा त्यो मिठासपनहरू आउँदै जान सक्नेछ। धन सम्पत्तिको विशेष प्रकारको कृपाहरू रहनुले यहाँको लागि केही सेभिङहरू हुने खालको वातावरणहरू भनौँ अथवा इन्कमको वातावरणहरू बन्दै जान सक्ने खालको यो कुरो तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनिरहेको कुराहरू छ। दोस्रो स्थान चाहिँ यहाँको लागि हेर्नुपर्दा त कुटुम्बको स्थान पनि हो। कुटुम्ब सम्बन्धीको कुनै कुनै प्रकारका तपाईँले जुन यहाँको लागि जुन सम्मानहरू अथवा उहाँहरूबाट तपाईँले एउटा राम्रो प्रकारको एउटा बाटोहरू तपाईँले पाउँदै गर्नुहुनेछ, यो मानेमा तपाईँको लागि राम्रो परिस्थिति छ दोस्रो स्थानबाट। दोस्रो स्थानले यहाँले दिन सक्ने सङ्केत भनेको चाहिँ तपाईँको जुन कर्म गर्नुहुन्छ नि त्यो कर्ममा तपाईँ अलिकति राम्रो ढङ्गबाट लाग्ने, त्यसमा केही थप जिम्मेवारीहरू तपाईँ बढ्नु रहनुपर्ने सङ्केत पनि तपाईँलाई दोस्रो स्थानले दिने हो। र यहाँको लागि यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि नवौँ चरणको दृष्टि चाहिँ चतुर्थ स्थानमा रहँदैछन्। चतुर्थ स्थान त खुद तपाईँको आफ्नै एउटा हृदयको हाउस हो। दूरदृष्टि त यसलाई अगाडि सार्ने भिजनहरू सक्सेस रहन्छन् ढिलै भए तापनि, किन भन्दा अष्टम स्थानमा रहेर गुप्त रहस्यमय स्थानमा बसेको कारग्रहले चतुर्थ स्थानमा दृष्टि देख्दाखेरि केही कुराहरूमा त सकारात्मक बन्छन् तर ढिलो भन्नेवाला छ। समाजमा मान सम्मानका कतिपय योगदानहरू तपाईँले गर्नुभएको थियो, त्यो प्रकारको मान सम्मान तपाईँले पाउँदै पर्नुपर्ने कुराहरू हो भने त्यो कुरा पनि तपाईँलाई ढिलो रहनेवाला छ। यो स्थानमा तपाईँमा कुनै प्रकारका घरहरू जुन जोड्न चाहनु भएको छ वा बिक्री गर्न चाहनु भएको छ भने त्यसमा पनि केही अलिकति विलम्बताका योगहरू, केही जुन ढिला सुस्तीका योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि चतुर्थ स्थानले दिन सक्ने सङ्केत भनेको यहाँको लागि चाहिँ के कुरामा दिन्छ त भन्दा माताको हाउस। तपाईँलाई जन्म दिने माताको स्वास्थ्यमा कतिपय कुराहरू समस्या आइरहेको हुन्छन्, तर त्यो समस्यालाई पनि बिस्तारै ढङ्गबाट अगाडि बढ्ने खालको परिस्थितिहरू बन्दैवाला छन्। तपाईँको लागि यो समय परिस्थितिमा आफूभित्र बनिरहेको कुराहरू, किन चतुर्थ स्थान त हृदयको हाउस पनि हो। हृदयमा तपाईँलाई यस्तो प्रकारको एउटा गहिरो प्रकारको चोटहरू तपाईँलाई पर्छ, जुन चोट तपाईँलाई बाहिर देखाइहाल्नको लागि, सेयर गरिहाल्नको लागि, भनिहाल्नको लागि अनेक तरहबाट गाह्रो पर्नेवाला छ। त्यो कुराले तपाईँको लागि, त्यो कुरामा तपाईँको चिन्तन, त्यो मानेमा तपाईँको दृष्टिकोण त्यतातिर झल्किनेवाला छ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दा राम्रो रहनेवाला छ। चतुर्थ स्थान त यहाँको लागि हेर्नुपर्दा त के सम्बन्धीको हाउस भन्दाखेरि चतुर्थ स्थान यहाँलाई प्रेम प्रसङ्ग सम्बन्धीको स्थान पनि हो। तपाईँले रिलेसनमा तपाईँको कुनै कुनै प्रकारको दिक्कत आइरहन सक्छ, कुनै कुनै प्रकारका समस्याहरू आइरहन सक्छन् होइन। तपाईँ एउटा लाइनमा, तपाईँको पार्टनर अथवा तपाईँको जीवनसाथी अथवा जीवन सङ्गिनी अर्को लाइनमा, यो खालको परिस्थितिले पनि कुनै कुनै प्रकारको झै झमेलाहरू आइरहन सक्छ। तपाईँ यदि दाम्पत्य जीवनमा कतिपय कुरामा असमझदारीहरू बन्दै गइरहेको परिस्थिति छ भने कुनै प्रकारका झै झमेलाहरू कानुनी कोर्ट कचहरीका योगहरूले पनि यस्तो खालको समय परिस्थिति पनि तपाईँलाई समस्याहरू बनाउनेवाला छन्। खुद आफैमा त तपाईँ शिक्षा क्षेत्र अथवा तपाईँ जुन पठन पाठनतिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको अध्ययनको क्षेत्रलाई अझ बढी निखारेर जानुहोला, त्यो तपाईँलाई अझ राम्रो रहनेवाला छ। किन तपाईँको अध्ययनको क्षेत्र अझ निखार्न पर्ने जरुरी छ, त्यो समय परिस्थिति बनिरहेको कुराहरू छ।
तपाईँ वृश्चिक राशिहरूको लागि तपाईँ पढाइ लेखाइमा अलिकति बढी ग्याप गर्ने अथवा तपाईँ आज छोड्छु अथवा भोलि पढ्छु भन्ने एउटा त्यो भोलिवादी एउटा जुन एउटा मानसिकताले तपाईँलाई गएर बढी जरो गाड्नेवाला छ। तपाईँको लागि पढाइमा केही ग्यापहरू ल्याउने र त्यो ग्यापहरू ल्याउनुको कारण चाहिँ तपाईँ कुनै काम गर्नु हुनुभयो अथवा कुनै एउटा जागिरलाई बढी प्रमोट गर्नुभयो, त्यो कारणले केही पढाइमा ग्यापहरू आउन सक्यो। कतिपय महत्त्वपूर्ण परीक्षाहरू दिएर भन्नुभएको थियो, कुनै पनि एउटा विषयवस्तुलाई तयारी गर्नुभएको थियो, त्यो तयारीमा तपाईँको समय परिस्थितिले केही कुराहरूमा तपाईँलाई अलिकति यसले केही धकेलियो, त्यसले गर्दा तपाईँलाई ग्याप बनाउन सक्छ। तपाईँ विदेश सम्बन्धीको कतिपय कुराहरू एप्लाईहरू प्रोसेसहरू चालिरहनु भएको छ, त्यसले गर्दा तपाईँलाई शिक्षा क्षेत्रमा कतिपय कुराहरूमा ब्याकहरू बढाउन सक्छ, ग्यापहरू बढाउन सक्ने खालको योगहरू छ। तपाईँ यो समय परिस्थितिमा कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेभित्रको बाहेक यो वर्षको समयमा तपाईँलाई कुनै पनि प्रकारका शुभ कार्यहरू भनेको विवाहहरू, व्रतबन्धहरू पनि जोड्दैन र यो समय अरू समयमा यहाँले गएर जग्गा जमिन भूमिहरू सम्बन्धीको कारोबार पनि सकभर नगर्दा नै बढी बेस्ट रहन्छ र गर्न पनि समय कहिले त भन्दा कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्मको टाइमिङ चाहिँ सकारात्मक भएको हुनाले यो बिचको टाइमिङ चाहिँ तपाईँले सबै प्रकार शुभ कार्यहरू गर्नको लागि उपयुक्त रहन्छ। तर सरसावटको कुरामा चाहिँ तपाईँले यहाँ जुन कार्तिक महिनामा ध्यान दिनुहोस्, अरू कसैलाई गएर विश्वास नगर्नु होला। त्यो विश्वास गर्ने आधारहरू के छ, कसो हो, आफन्त होस् अथवा साथी होस्, नजिकको मान्छेको होस्, चिनेको जानेको मान्छेकोबाट आओस्, कुनै कुनै माध्यमबाट तपाईँ उधारो कारोबारहरू कतिपय कुराहरूमा विश्वास गरेर आधार दिएर तपाईँले काम कार्यहरूलाई चाहिँ अरूको लागि सहिलो नबनाउनु होला। त्यो ढङ्गबाट गरेर तपाईँ आफै त्यसको एउटा महत्त्वपूर्ण प्रकारको समस्या, महत्त्वपूर्ण प्रकारका जुन सङ्कटमा तपाईँ पर्दै गर्नुहुन्छ, त्यो मानेमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँलाई यसले हेल्थ सम्बन्धी इस्युहरू हुन्छ नि, यहाँलाई गएर चाहिँ त्यो कुरामा ध्यान दिनुहोस्, विशेष त खानपिनको कुरामा ध्यान दिनुहोस्। कब्जियतको समस्याहरू तपाईँलाई बनिरहन सक्छ, त्यो कुरामा तपाईँले विचार गर्नुपर्ने कुराहरू छ, किन खानपिनलाई सहज ढङ्गबाट अगाडि बढाएर लानुहोस्। यहाँको लागि तपाईँलाई यदि यो समय परिस्थितिमा बृहस्पति ग्रह आठौँ स्थानमा भएको हुनाले ज्ञानको क्षेत्रलाई, ज्ञानको कुरालाई, विद्याको क्षेत्रलाई त्यो लिने प्रयास गर्नुहोस्। जुनसुकै हर पापमा पनि तपाईँ साधु सन्तहरूसँग ज्ञानको कुराहरूमा होस् अथवा धर्म कर्म अध्यात्मका विषयमा यी कुरालाई अलिक प्रमोट गर्नुहोस्। आफ्नो कुलदेवताको नियमित तरिकाले तपाईँले जुन यहाँले जलहरू चढाउनुहोस् अथवा कुलदेवतालाई आराधना गर्नुहोस्, कुलदेवताको लाई चाहिँ यहाँ सम्झिनु होला, त्यो त तरिकाले अगाडि बढ्दा तपाईँलाई सबैभन्दा बढी सकारात्मक रहनेवाला छ। पहेँलो टाइपको वस्त्रहरू तपाईँले धारण गर्नुहोस्, सकभर बिहिबारको दिनमा त यो अनिवार्य रूपमा धारण गर्नुहोस्। बिहिबार दिन माछा मासु लसुन प्याज इभन कतिपय कुराहरू खाँदैन खानु होला है। विशेष यहाँले चाहिँ वृद्धहरूलाई, गुरुहरूलाई होइन, साधु सन्तहरूलाई चाहिँ विशेष प्रकारका आशीर्वादहरू लिनु होला। पहेँलो वस्त्रहरू तपाईँले दान गर्नुहोला होइन। यहाँले गएर चनाहरू, गहुँहरू यस्ता चिजहरू तपाईँले दान गर्दा तपाईँलाई सबैभन्दा अझ बढी सकारात्मक प्रकारको राम्रो फलहरू तपाईँले मिल्नेवाला छ। बेसारहरू पनि तपाईँले दान गर्नुहोस्, त्यो पनि तपाईँलाई अझ राम्रो खालको यो तपाईँलाई पाउँदै गर्नुहुनेछ। तपाईँको लागि यहाँको लागि एउटा चमत्कारी परिवर्तन पाउने त 82को कार्तिकको 2 गतेबाट मङ्सिरको 20 गतेसम्म अर्को कुन समयमा पाउनुहुनेछ त भन्दा 2083 सालको जेठ महिनाको 19 गतेबाट 83 सालको असारको 4 गतेसम्मको समयको यो समयमा देवगुरु बृहस्पति परम उच्च राशिमा, त्यो पनि नवौँ स्थानमा, त्यो पनि फेरि पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा रहेर परम उच्च कोटिको फल दिँदै गर्दाखेरि तपाईँ यदि यो समयमा तपाईँ यदि रहनुहुन्छ भने कुन कुन समय यहाँलाई फेरि रिपिट गराउन चाहन्छु। पहिलो चरण भनेको 82को कार्तिक महिनाको 2 गतेबाट मङ्सिरको 20 गतेसम्म। दोस्रो चरण भनेको यहाँलाई गएर 83को जेठको 19 गतेबाट 83को असारको 4 गतेसम्मको यो टाइमिङमा तपाईँ कुनै कुनै प्रकारका उच्च लेभलमा तपाईँ अध्ययन गर्नुहुन्छ वा तपाईँ आफ्नो अगाडि कुनै पनि उपाधिहरू दिन चाहनुहुन्छ, डक्टर लेख्न चाहनुहुन्छ, कुनै परीक्षाको महत्त्वपूर्ण तरिकाको तयारी गर्दै गर्नुहुन्छ, तपाईँलाई यो समय जीवनले सबैभन्दा सफलता दिनेवाला छ। तपाईँको आफ्नो अगाडि कुनै एउटा त्यो उपाधि, कुनै एउटा सम्मानको योगहरू तपाईँलाई त्यो लिन लायकको समय तपाईँलाई यसले बनाउँदैछ, त्यो समय तपाईँलाई राम्रो छ। यो समय तपाईँको विद्याकै क्षेत्रबाट आमूल परिवर्तन रहनेछ। बुद्धि विवेक ख्यारै खान सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। देश विदेशका यात्राहरू यो समय तपाईँको चमत्कारी तरिकाले सोध्दैन सोधेको तरिकाले गरेर बन्नेवाला छ।
राम्रै मान्यजनहरूबाट तपाईँलाई गएर आनन्दको योगहरू रहने, मान सम्मान प्राप्त रहन सक्ने, धन सम्पत्ति अझ सेभिङ हुन सक्ने, पुत्र सुख सन्तान सुख योग पनि तपाईँलाई रहन सक्ने, फ्यामिली प्लानिङ गराउनलाई अझ राम्रो खालको समय परिस्थिति तपाईँलाई अझ बन्दै जान सक्ने। यति बेला तपाईँ सन्तानहरू तपाईँ यदि आगमन भइसकेका छन्, सन्तानहरू जन्मिनु भएको छ भने तपाईँको जीवन दिन दुना रात चौगुना तरिकाले अगाडि बढ्न सक्ने खालको समय परिस्थिति बनेको छ। तर पनि बृहस्पति ग्रह पुनर्वसु नक्षत्रमा, त्यो पनि अष्टम स्थानमा वृश्चिक राशिको लागि भने तपाईँ हतपत सोचेर गर्नुहोस्, कुनै पनि विषयवस्तुलाई अलि हडबडार नगर्नुहोस् होइन, अध्ययन रिसर्च र लिने प्रयास मात्रै गर्नु, खोज मात्रै गर्नुहोस् होइन। लिने कुराहरूलाई, त्यसलाई आफ्नो टिप्ने कुराहरूलाई, तपाईँ माथि अगाडि बढ्ने कुरालाई, खारिने कुरालाई, सिक्ने कुरालाई, सिपमूलकको कुराहरूलाई, हरेक कुरालाई प्रमोट गर्दा सबैभन्दा बढी उत्कृष्ट यो तपाईँले पाउन सक्नुहुन्छ। मेन वृश्चिक राशिको लागि आठौँ स्थानको बृहस्पति ग्रह चाहिँ रहस्यमय कुराहरू हुन्छ। तपाईँभित्र भएका अन्तरात्मामा रहेका कतिपय कुराहरू जुन ज्ञानहरू हुन्छन् त्यो क्षेत्र तपाईँले बढाउने प्रयास गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यसरी तपाईँ आफ्नो कुन लग्न छ, के लग्न, कस्तो लग्न छ, यो अन्तर्गतमा सबैभन्दा महत्त्वपूर्ण फलहरू यसले दिने होला हो। तपाईँ वृश्चिक राशि हुनुहुन्छ र तुला लग्न छ भने त अझ झन् चमत्कारिक फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। कुन लग्न छ तपाईँको, यसमा महत्त्वपूर्ण प्रकारको भरहरू तपाईँलाई पर्ने भएको हुनाले तपाईँ आफ्नो जन्म पत्रिकाहरू देखाउन चाहनुहुन्छ, चिना टिपाउन देखाउनु होला भने अनलाइन नम्बर तपाईँलाई खुल्ला छ, अनलाइन नम्बरबाटै सेवा सुविधाहरू लिने हो र बुधबारको दिनमा र औँसीको दिनमा यहाँलाई सुविधाहरू नरहेको कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।